यो फोल्डरमा म एउटा फाइल बनाउँछु test.dart भनेर। मेन फङ्सन हुनु पर्यो। आज हामी अपरेटर्स हेरौँ है। अपरेटर्स भनेको सुन्नुभएको छ कसैले? के होला अपरेटर्स भनेको? अपरेटरले के गर्छ? सुन्नुभएको छ कसैले? इक्जाम्पल थाहा छ कसैले?
अपरेटर्स त्यही म्याथमेटिकल एक्सप्रेसनहरू हो। लाइक एडिसन गर्दाखेरि हामी प्लस युज गर्छौँ भने प्लस अपरेटर।
तिनीहरू नै होइन अपरेटर्स भनेको। अपरेटर भनेको चाहिँ हाम्रो एउटा सिम्बल हो जसले चाहिँ कुनै पनि भ्यालुजहरूमा चाहिँ सर्टेन अपरेसन्सहरू पर्फर्म गर्छ कि। अपरेटर्स भनेको हाम्रो एउटा सिम्बल हो that performs an operation on values। कुनै भ्यालुजहरूमा चाहिँ अपरेसन पर्फर्म गरेर हामीलाई रिजल्ट दिन्छ भने चाहिँ त्यो भनेको हाम्रो अपरेटर्स हो। जस्तै हाम्रो प्लस पनि अपरेटर हो भन्नुभयो। Integer a is equal to 5 छ, integer b is equal to 6 छ। प्रिन्ट गर्छु म ए र बीलाई एडिसन गरेर। सो मेरो 11 आयो। यहाँनिर भनेको प्लस पनि एउटा हाम्रो अपरेटर हो कि, यसले चाहिँ दुईवटा भ्यालुको बिचमा केही अपरेसन पर्फर्म गर्यो। के अपरेसन पर्फर्म गर्यो भन्दाखेरि अहिले एडिसन गर्यो दुइटालाई, अनि हामीलाई रिजल्ट रिटर्न गर्यो है। सो अपरेटर भनेको चाहिँ एउटा सिम्बल हो जसले चाहिँ कुनै भ्यालुजहरूमा चाहिँ सर्टेन अपरेसन पर्फर्म गर्छ क्या। अब सबसे सुरुमा भनेको हाम्रो अपरेटर्स कति टाइपको होला थाहा छ? कस्तो कस्तो अपरेटर्स होला हाम्रो?
फाइभ टाइप्स हो सायद।
कुन कुन हुन्छ?
एउटा त त्यही अर्थमेटिक होला, एउटा कम्पेरिजन, लजिकल, बिट वाइज अनि एसाइनमेन्ट।
त्यस्तै त्यस्तै नै हुन्छ है। सुरुमा भनेको हामी अरिथमेटिक अपरेटर्स हेरौँ है। अरिथमेटिक अपरेटर्स, अरिथमेटिक अपरेसन्सले चाहिँ, अपरेटर्सले चाहिँ के गर्ला हाम्रो? यसको इक्जाम्पलहरू कस्तो होला?
Plus, minus, multiply, slash, percent.
तिनीहरू भनेको अब जसले हाम्रो Arithmetic अपरेसन्सहरू पर्फर्म गर्छ, जसले हाम्रो क्यालकुलेसन्सहरू गर्छ, त्यो भनेको चाहिँ हाम्रो अरिथमेटिक अपरेटर्स होइन। यसले चाहिँ हाम्रो अरिथमेटिक अपरेसन्सहरू पर्फर्म गर्छ, क्यालकुलेसन्सहरूको काम चाहिँ हाम्रो अरिथमेटिक अपरेटर्सले गर्छ। सो फर्स्ट भनेको हाम्रो एउटा एडिसन हुन्छ। सो यहाँ गरे जस्तै हाम्रो एडिसन भनेको चाहिँ यो भनेको हाम्रो एउटा अरिथमेटिक अपरेटर हो कि यो प्लस भनेको हाम्रो अरिथमेटिक अपरेटर हो जसले चाहिँ हाम्रो दुईवटा भ्यालुलाई अथवा मल्टिपल भ्यालुजलाई चाहिँ एड गर्ने काम गर्छ। प्लसले के गर्छ? हाम्रो एड गर्ने काम गर्यो। 5 प्लस 6लाई एड गरेर कति रिजल्ट गर्यो? 11। अर्को हाम्रो सबट्र्याक्ट हुन्छ। मसँग ए भनेको 5 छ, बी भनेको 6 छ। जस्तै मलाई अब दुईटाको डिफ्रेन्स निकाल्नु पऱ्यो अरे, माइनस गर्नु पऱ्यो भने हामीसँग यो माइनस अपरेटर हुन्छ। सो यसले चाहिँ हाम्रो कुनै पनि भ्यालुजहरूलाई चाहिँ सबट्र्याक्ट गर्ने काम गर्छ है।
अहिले यो केसमा के आउँछ हाम्रो आउटपुट?
-1।
-1। हामीसँग ए भनेको 5 छ, बी भनेको 6 छ। ए माइनस बी भनेको हाम्रो -1 आयो। प्लसले हाम्रो एडिसन गर्ने काम गर्यो, माइनसले भनेको सबट्र्याक्सन गर्ने काम गर्यो। अर्को हाम्रो अरिथमेटिक अपरेटर्स भनेको चाहिँ
मल्टिपल।
मल्टिप्लाई पनि हुन्छ। प्रिन्ट गरिदिएँ म, ए मल्टिप्लाई बी।
30 आउँछ।
सो हाम्रो फर्स्ट भनेको सब एडिसन भयो, सबट्र्याक्सन, अर्को भनेको हाम्रो मल्टिप्लाई पनि हुन्छ। सो यसले चाहिँ हाम्रो भ्यालुजहरूलाई चाहिँ मल्टिप्लाई गर्ने काम गर्छ कि। 5 into 6, A into B हो यो भनेको 5 6 30। अर्को के हुन्छ?
डिभिजन।
डिभिजन। डिभिजन भनेको हाम्रो डिभाइड गर्ने काम गर्छ। मल्टिप्लाई भनेको चाहिँ हाम्रो यो सिम्बल हुन्छ है, मल्टिप्लाईको अपरेटर। डिभिजनको हाम्रो यो हुन्छ। अहिले 5/6 ल मैले बेसी भ्यालु राखिदिएँ। मेरो ए भनेको 20 छ, बी भनेको 5 छ। ए डिभाइड बाई बी गरिदिएँ, कति आउँछ आउटपुट?
4.0।
4 आउँछ होला।
4.0। डिभिजनमा चाहिँ अब हाम्रो हिजो भने जस्तो डिभिजनले चाहिँ हाम्रो डिभाइड गर्ने काम गर्छ है। अर्को भनेको जस्तै हामीलाई यो दुइटाको रिमाइन्डर चाहियो अरे, त्यसको लागि कुन अपरेटर होला? एले बीलाई डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ त्यो कुरा निकाल्ने अपरेटर। मोडुलस भन्ने सुन्नुभएको छ?
मोडुलस हजुर, त्यो यसमा पर्सेन्ट, सायद पर्सेन्ट साइन हुन्छ।
त्यही सिम्बल हुन्छ। सो हाम्रो अर्को भनेको मोडुलस भन्ने अपरेटर हुन्छ। यसले चाहिँ हाम्रो रिमाइन्डर चाहिँ कति आउँछ त्यो कुरा चाहिँ रिटर्न गर्छ है। त्यो अपरेटर भनेको ए
पर्सेन्ट बी।
Percent be. यसले के रिटर्न गर्छ भन्दाखेरि एलाई चाहिँ बीले डिभाइड गर्दाखेरि हाम्रो जुन रिमाइन्डर आउँछ त्यो कुरा चाहिँ रिटर्न गर्छ है। अहिलेको केसमा हाम्रो कति आउँछ रिमाइन्डर?
0।
0।
0 आउँछ। 0 रिटर्न गर्यो। अहिले कति आउँछ हाम्रो रिमाइन्डर?
0 आउँछ।
0 आउँछ। 4 5 20 हुन्छ एक्ज्याक्टली। सो रिमाइन्डर भनेको चाहिँ हाम्रो 0 आउँछ है। अहिले कति आउँछ?
2 आउँछ।
2। 4 5 20, हाम्रो रिमाइन्डर भनेको 2 बस्छ है। सो हाम्रो यो मोडुलस अपरेटरले चाहिँ हाम्रो रिमाइन्डर रिटर्न गर्ने काम गर्छ। अर्को भनेको हामीले यसो कहिलेकाहीँ युज गर्ने भनेको मेन इम्पोर्टेन्ट भनेको चाहिँ यिनीहरू नै हो, यो पाँचवटा अरिथमेटिक अपरेटर्सहरू। एउटा हामीसँग के हुन्छ भन्दाखेरि इन्टिजर डिभिजन भन्ने हुन्छ कि, जस्तै ए गरेँ मैले, मेरो टिल सिम्बल हुन्छ, अनि डिभाइड बाई बी गरेँ भने चाहिँ मेरो यसले के रिटर्न गर्छ भन्दाखेरि एलाई चाहिँ बीले डिभाइड गर्दाखेरि जति भ्यालु आउँछ त्यसको चाहिँ हामीलाई इन्टिजर भ्यालु मात्र रिटर्न गर्छ कि। अहिले यो केसमा कति रिटर्न गर्यो?
5।
5 रिटर्न गर्यो। डिभाइड मात्र गऱ्यो भने मेरो के हुन्छ? 5.5 आयो नि त, यो भनेको अब डबलमा भयो। तर अब हामीले मलाई यसले अगाडि टिल सिम्बल युज गरेर मैले इन्टिजर डिभिजन गरेँ भने चाहिँ मेरो यो डेसिमल भ्यालु चाहिँ हटाइदिएर मलाई इन्टिजर भ्यालु मात्र रिटर्न गर्छ कि पोइन्टभन्दा अगाडिको। सो यसले 5 मात्र रिटर्न गर्यो है। सो अब हामीलाई चाहिने भनेको अहिले यति नै हो। एडिसनले एड गर्ने भयो, माइनसले हाम्रो सबट्र्याक्ट गर्ने भइहाल्यो, इन्टु भनेको यो सिम्बलले हाम्रो मल्टिप्लाई गर्ने भइहाल्यो, यसले डिभाइड गर्छ, यसले भनेको हाम्रो रिमाइन्डर निकाल्छ मोडुलसले, इन्टिजर डिभिजनले भनेको डिभाइड गर्दाखेरि हाम्रो जुन इन्टिजर भ्यालु हुन्छ त्यो मात्र रिटर्न गर्छ। यहाँसम्म बुझ्नुभयो?
सो यो इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि हो यसमा?
त्यसमा आउँछ त्यो पनि, इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि। अब पढौँ न त इन्क्रिमेन्ट डिक्रिमेन्ट। यहाँसम्म बुझ्नुभयो?
हजुर।
हजुर, बुझ्यो।
ओके, सिम्पल नै छ है, यो म्याथमेटिक्सकै कुरा हो। अर्को भनेको हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर्सहरू। यसले चाहिँ हाम्रो अब भ्यालुलाई इन्क्रिज अथवा डिक्रिज गर्ने काम गर्छ क्या। यो कसरी युज गर्ने होला, कसैलाई आइडिया छ? इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर्स कसरी गर्ने हो?
जाभामा त प्लस प्लस युज गर्थ्यौँ हामी।
डार्टमा पनि त्यसरी नै हो।
इन्क्रिमेन्टमा त्यही प्लस प्लस अनि डिक्रिमेन्टमा माइनस माइनस।
भेरिएबल पछाडि प्लस प्लस कि भेरिएबल अगाडि प्लस प्लस?
पछाडि हो।
अगाडि गर्दा चाहिँ हुँदैन।
थाहा भएन सर।
ओके, त्यसको नि हाम्रो अब त्यो अगाडि पछाडि भनेको चाहिँ त्यो दुईवटा टाइप हो कि, एउटा पोस्ट इन्क्रिमेन्ट भन्छ, अर्को भनेको प्रि इन्क्रिमेन्ट भन्छ क्या। हामीले भेरिएबल अगाडि युज गऱ्यौँ भने चाहिँ प्रि इन्क्रिमेन्ट भयो, पछाडि गऱ्यौँ भने चाहिँ पोस्ट इन्क्रिमेन्ट भन्छ। त्यो कुरा हेरौँ सुरुमा। जस्तै सुरुमा प्रि इन्क्रिमेन्ट हेरिदिउँ। यो भनेको चाहिँ मेरो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको टाइप है। प्रि इन्क्रिमेन्ट भनेको चाहिँ हामीले भेरिएबलको अगाडि प्लस प्लस गरेर युज गर्ने हो कि। जस्तै अब मसँग इन्टिजर ए छ, is equal to 5 छ, अनि म एउटा प्रि इन्क्रिमेन्ट अपरेटर भनेको मैले यसरी अगाडि प्लस प्लस गरिदिन्छु अनि ए गरिदिन्छु। सो यो भनेको चाहिँ हाम्रो अगाडि प्लस प्लस यसरी युज गऱ्यो भने चाहिँ हाम्रो यो प्रि इन्क्रिमेन्ट अपरेटर भयो। अब के गर्छु भन्दाखेरि मैले यसरी बढाएर चाहिँ अर्को भेरिएबलमा यसलाई असाइन गरिदिन्छु, जस्तै बीमा असाइन गरिदिएँ। नर्मली हाम्रो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट अपरेटरले गर्ने भनेको भ्यालुलाई चाहिँ बढाउने अथवा घटाउने काम गर्छ। इन्क्रिमेन्टले बढाउँछ, डिक्रिमेन्टले घटाउँछ है। अहिले मैले एमा भनेको मेरो भ्यालु 5 छ, बीमा भनेको मैले भ्यालु इन्क्रिज गरेर यसलाई असाइन गरिदिएँ। कुन युज गरेँ भन्दाखेरि प्रि इन्क्रिमेन्ट अपरेटर युज गरेँ। यो भनेको मेरो प्रि इन्क्रिमेन्ट भयो, यो भनेको चाहिँ मेरो पोस्ट इन्क्रिमेन्ट हो क्या। अहिले प्रि इन्क्रिमेन्ट हेरौँ सुरुमा। अगाडि मैले यसरी प्लस प्लस युज गरेँ अनि म प्रिन्ट गराउँछु 5लाई, सरी यसलाई प्रिन्ट गराउँछु। अथवा म स्ट्रिङ कन्काटिनेसनहरू सिकाइसकेँ मैले, इन्टरपोलेसनहरू। एमा ए को भ्यालु कति छ त्यो चाहिँ गर्छु म। अर्को भनेको बीमा मेरो बीको भ्यालु कति छ त्यो कुरा चाहिँ गर्छु। मैले के भने भन्दाखेरि हाम्रो इन्क्रिमेन्ट अपरेटरले चाहिँ भ्यालुलाई बढाउने काम गर्छ। त्यो गर्दाखेरि हाम्रो अहिलेको केसमा आउटपुट के आउला प्रि इन्क्रिमेन्ट अपरेटर युज गर्दा?
के आउँछ?
मेरोमा चाहिँ 6 आयो, कसरी त थाहा भएन।
ए, दुइटै दुइटै 6 आयो होइन, ए र बीको?
हजुर, दुइटै 6 6 आयो।
ओके, सो प्रि इन्क्रिमेन्ट अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सुरुमा भनेको हाम्रो ए is equal to 5 छ होइन, जस्तै मसँग ए is equal to अहिले भनेको 5 छ। अनि यहाँनिर भनेको मेरो इन्क्रिमेन्ट अपरेटरले के गर्छ भने मैले भ्यालुलाई बढाउने काम गर्छ होइन।
हजुर।
सो प्रि इन्क्रिमेन्ट अपरेटरमा के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ जस्तै यहाँ प्लस प्लस ए गऱ्यो भने चाहिँ सुरुमा मेरो ए को भ्यालु चाहिँ बढाउँछ, त्यहाँपछि मात्र बढेको भ्यालु चाहिँ बीलाई दिन्छ कि। अहिलेको केसमा के छ भन्दाखेरि ए is equal to हाम्रो 5 छ। 5 हुँदाखेरि प्रि इन्क्रिमेन्ट अपरेटरले भनेको सुरुमा मेरो ए को भ्यालुलाई बढाउँछ, 5बाट 6 बनाउँछ, अनि त्यहाँपछि मात्र बीलाई असाइन गरिदिन्छ कि। जस्तै अहिलेको केसमा भनेको मेरो 5 छ, यसले मेरो ए को भ्यालु बढाइदियो, ए को भ्यालु बढाएर कति भयो मसँग ए is equal to 6 भयो। अनि यो बढिसकेपछि मात्रै अब मेरो यो बढेको भ्यालु चाहिँ बीलाई दिन्छ कि यसले। सो मेरो बढेको भ्यालु कति छ ए को 6 छ, त्यो 6 चाहिँ अब मेरो बीले पाउने भयो कि। सो बी पनि मेरो 6 हुन्छ। यसलाई रन गरेर हेऱ्यो भने मेरो ए भनेको 6 आयो, बी भनेको पनि 6 आयो। प्रि इन्क्रिमेन्ट अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सुरुमा भ्यालुलाई चाहिँ बढाउँछ, then only त्यहाँपछि मात्र युज गर्छ अथवा असाइन गर्छ कि कुनै भेरिएबल्सहरूलाई। फेरि भन्दै जस्तै सुरुमा मेरो ए को भ्यालु भनेको 5 छ, प्रि इन्क्रिमेन्ट अपरेटरले के गर्यो सुरुमा मेरो ए को भ्यालु बढाइदिएर 6 बनाइदियो। सो ए को भ्यालु मसँग 6 भयो। 6 भइसकेपछि चाहिँ मेरो यो बीले चाहिँ बढिसकेको भ्यालु चाहिँ पाउँछ कि बढेर जुन 6 भ्यालु हुन्छ त्यो कुरा चाहिँ पछि यसले पाउने भयो कि बीले। सो मेरो ए कति भयो 6 भयो, बी कति भयो 6 भयो। यो कुरा बुझ्नुभयो? यो सुरुमा
यो ए चाहिँ ए को भ्यालु चाहिँ कसरी 6 भयो चाहिँ बुझेन। एउटाको माथिको त तल आउँदाखेरि ए प्लस भएर चाहिँ 6 भयो, अनि फेरि माथि ए को चाहिँ कसरी?
रुक्नु ल एकैछिन, यो सुरुमा कन्फ्युजन नै हुन्छ। ए को भ्यालु चाहिँ कसरी 6 भयो बुझ्नु भएन?
हजुर, बीको चाहिँ बुझेँ, ए प्लस प्लस भएर अगाडि।
अनि हाम्रो यो प्लस प्लस एले अनि ए को भ्यालु बढाउने काम गर्छ नि त।
ए प्लस प्लस ए गरेपछि माथिको भ्यालु पनि अटोमेटिक बढ्ने भयो।
बढ्छ बढ्छ बढ्छ, ए को भ्यालु बढ्यो, ए को भ्यालु बढेर 6 भयो, त्यहाँपछि चाहिँ बीले पायो कि यो बढेको भ्यालु चाहिँ 5 चाहिँ पाएन कि जुन बढिसकेको भ्यालु छ त्यो कुरा चाहिँ बीले पाउँछ कि।
अब यो तपाईँले यो गरेको जस्तो माथिको यो प्रिन्ट बी नगरेर प्रिन्ट ए मात्रै गऱ्यो भने त भ्यालु 5 देखाउने भयो है।
हजुर कहाँनिर के भन्नुभयो?
तपाईँले यो तल यो A equals to 5 B equals to plus plus A भने प्रिन्ट ए र प्रिन्ट बी गर्नुभयो। प्रिन्ट ए मात्र गऱ्यो भने चाहिँ 6 देखाउँछ कि 5 देखाउँछ?
मतलब यहाँनिर प्रिन्ट ए मात्र भन्नुभयो,
ए हजुर हजुर, बी चाहिँ नगरेर।
कुरो उयो हो, ए को भ्यालु त पाउनु भने हाम्रो ए को भ्यालु भनेको बढिसक्छ कि यसले बढाउँछ नि। सो ए को भ्यालु मेरो अपडेट भइसक्यो, बढेर 6 भइसक्यो।
ए ए हजुर।
सो यो कुरा मैले प्रिन्ट गराउँदाखेरि ए को भ्यालु 6 नै हुन्छ कि। यो इन्क्रिमेन्ट अपरेटर युज गरिसकेपछि हाम्रो भ्यालु अपडेट हुन्छ कि भेरिएबलमा बढ्यो, बढिसकेपछि यहाँनिर ए को भ्यालु पनि अपडेट भइसकेको हुन्छ कि। ल अहिले त्यही प्रिन्ट ए र प्रिन्ट बी नै गराइदिएँ, यहाँनिर प्रिन्ट बी गराइन्छ। बुझ्नुभयो?
यो सुरुमा कन्फ्युजन नै हुन्छ है। सुरुमा पोस्ट, अब पोस्ट हेरौँ, त्यहाँपछि अझै हल्का क्लियर हुन्छ। यो भनेको हाम्रो प्रि इन्क्रिमेन्ट भयो। अब भनेको हाम्रो पोस्ट इन्क्रिमेन्ट हेरौँ है। पोस्ट इन्क्रिमेन्ट यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो करेन्ट भ्यालु छ सुरुमा, त्यो कुरा चाहिँ युज अथवा असाइन गर्छ। सुरुमा चाहिँ करेन्ट भ्यालुलाई चाहिँ असाइन गरिदिन्छ अथवा युज गरिदिन्छ, त्यहाँपछि मात्र अपडेट गर्छ, अपडेट अथवा इन्क्रिज गर्छ। जस्तै मलाई यही कोडलाई लेख्थेँ इन्टिजर, यो केसमा भनेको मसँग माथि 5 थियो, इन्ट बीमा चाहिँ अब म यहाँनिर पोस्ट इन्क्रिमेन्ट युज गर्छु। पोस्ट इन्क्रिमेन्ट भयो भनेको चाहिँ ए प्लस प्लस भनेर पछाडि गर्नु पऱ्यो। अनि म प्रिन्ट गराउँछु एलाई, अनि प्रिन्ट गराउँछु बीलाई। सो मैले के भने यो पोस्ट इन्क्रिमेन्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो हाम्रो करेन्ट भ्यालु छ अपडेट नभएको है, त्यो अपडेट नभएको भ्यालु चाहिँ सुरुमा बीलाई असाइन हुन्छ, त्यहाँपछि मात्र एको भ्यालु चाहिँ के अरे एको भ्यालु चाहिँ इन्क्रिज हुन्छ कि। अहिले एको भ्यालु 5 छ, हो यो अपडेट नभएको भ्यालु चाहिँ बीलाई सुरुमा असाइन हुन्छ, बीले त्यो भ्यालु अपडेट नभएको भ्यालु पाउने भयो, अनि त्यहाँपछि ए चाहिँ आफै अपडेट हुन्छ कि।
भनेपछि अब चाहिँ ए 6 हुने भयो।
के आउला हाम्रो आउटपुट?
ए 6 आयो, बी त अनि 5 आयो यसको भनेपछि।
बी 5 आयो होइन, ए 6 आयो हाम्रो, बी भनेको 5 आयो। के छ सुरुमा भनेको हाम्रो यहाँनिर ए is equal to 5 छ। पोस्ट इन्क्रिमेन्टमा के हुन्छ भने मैले सुरुमा भ्यालु चाहिँ असाइन हुन्छ है, अपडेट नभएको भ्यालु असाइन हुन्छ। सुरुमा यो ए को भ्यालु जुन छ त्यो कुरा असाइन हुने भयो बीलाई। अहिले भनेको मेरो ए को भ्यालु 5 छ, त्यो अपडेट नभएको भ्यालु चाहिँ जुन छ त्यो कुरा चाहिँ सुरुमा बीले पाउँछ। सो बीले 5 पायो, अनि त्यहाँपछि ए को भ्यालु आफू बढ्छ कि, यसले चाहिँ आफ्नो भ्यालु बढाउँछ। अब चाहिँ ए को भ्यालु बढेर चाहिँ मसँग 6 भयो। सो मेरो ए भनेको 6 आउने भयो, बी भनेको 5 आउने भयो। यो कुरा बुझ्नुभयो? प्रि इन्क्रिमेन्टमा चाहिँ सुरुमा भनेको हाम्रो भ्यालुलाई इन्क्रिज गर्छ, त्यहाँपछि चाहिँ भ्यालुलाई असाइन गरिदिन्छ। पोस्ट इन्क्रिमेन्टमा भनेको चाहिँ सुरुमा भ्यालुलाई असाइन गरिदिन्छ, अपडेट नभएको भ्यालु, त्यहाँपछि चाहिँ आफूलाई इन्क्रिज गराउँछ कि। यो कुरा बुझ्नुभयो? बुझ्नु भएन भने भन्नु है, के बुझ्नु भएन भनेर।
हाम्रो यसमा 1 मात्र बढाउने हो, त्योभन्दा माथि बढाउँदैन हो?
एकले बढ्छ। एकचोटि इन्क्रिज गर्नुभयो भने यसरी एकले बढ्छ। अरू कसैलाई कन्फ्युजन छ? डिक्रिमेन्ट हेरौँ है सुरुमा, त्यहाँपछि अझै क्लियर हुन्छ। डिक्रिमेन्टको पनि हाम्रो के के हुने भयो?
प्री र पोस्ट।
प्री र पोस्ट हुने भयो। सो सुरुमा प्री डिक्रिमेन्ट भयो। प्री डिक्रिमेन्टले के गर्यो भन्दाखेरि हाम्रो प्री डिक्रिमेन्टले के गर्ला ल?
अब त्यसले पहिला डिक्रिज गर्यो भ्याल्यु, अनि त्यसपछि बल्ल युज गर्यो।
त्यसपछि मात्र युज गर्छ। प्री डिक्रिमेन्टमा चाहिँ सुरुमा भ्यालुलाई चाहिँ डिक्रिज गर्छ, त्यहाँपछि मात्रै युज गर्छ कि। सो प्री डिक्रिमेन्ट हेरेर गरौँ। जस्तै मसँग इन्टिजर ए is equal 5 छ, इन्टिजर बीमा भनेको म सुरुमा डिक्रिज गर्छु भने चाहिँ अगाडि माइनस माइनस आउने भयो, त्यहाँपछि युज गर्छु भने चाहिँ यसरी गर्ने भयो। अनि म प्रिन्ट गराउँछु एलाई, अनि प्रिन्ट गराउँछु बीलाई।
हाम्रो 4 4 नै आयो।
4 4 आउँछ,
हजुर।
4 4।
माइनस पनि 1 बाइक त हुँदैन होला नि।
माइनस पनि 1 हो। अब यसलाई रन गरेर हेरेँ, मेरो 4 5। किन 4 5 भन्दाखेरि सुरुमा भनेको मेरो अहिले ए को भ्यालु 5 छ। प्रि डिक्रिमेन्टले के गर्छ भने सुरुमा मेरो ए को भ्यालुलाई घटाउँछ, घटाएर मेरो ए को भ्यालुलाई बनाइदिन्छ 4, अनि त्यहाँपछि मात्रै घटेको भ्यालु चाहिँ मेरो बीमा लगेर असाइन गरिदिन्छ कि। मेरो माथिको भ्यालु चाहिँ होइन कि घटिसकेपछि भ्यालु चाहिँ बीलाई लगेर असाइन गरिदिन्छ। सो घटेको भ्यालु भनेको मेरो 4 छ, सो 4 भन्ने कुरा चाहिँ मेरो बीले पनि पाउँछ। सो मेरो रिजल्ट चाहिँ 4 र 4 आयो। अब यस्तै हामी हेरौँ पोस्ट डिक्रिमेन्ट। पोस्ट डिक्रिमेन्टमा भनेको मेरो पछाडि हुनु पऱ्यो, माइनस माइनस 1 यसरी। सो पोस्ट डिक्रिमेन्टमा के हुने भयो मेरो?
फर्स्ट भ्याल्यु युज गर्यो अनि त्यसपछि decrease,
Use the value first,
then decrease it.
then only decrease होइन। सो मेरो आउटपुट चाहिँ के आउँछ त?
4 र 5, ए को 4, बी को 5।
4 5।
ए को 4 बीको 5, ए को 5 बीको 5 आयो। यो केसमा के भयो, मसँग ए is equal to 5 छ सुरुमा, अनि यहाँनिर भनेको सुरुमा मेरो करेन्ट भ्यालुलाई युज गर्छ, असाइन गरिदिन्छ। सुरुमा डिक्रिज चाहिँ गर्दैन कि सुरुमा युज गर्छ। अहिले भनेको मेरो ए को भ्यालु 5 छ, सो त्यो कुरा चाहिँ सुरुमा बीले पाउँछ, बी is equal to 5 पायो। अनि त्यहाँपछि मात्र ए माइनस माइनसले ए को भ्यालु घटाउँछ एकले। सो ए को भ्यालु घटेर मसँग कति भयो, 5बाट 4 भयो क्या। सो मेरो अहिले ए को भ्यालु 4 आयो, बीको भ्यालु चाहिँ 5 आयो है। यसमा कन्फ्युजन छ कसैलाई?
छैन।
ओके, अरू कसैलाई केही सोध्नु छ भने सोध्नु है।
छैन सर।
ओके, अर्को खालको अपरेटर्स हुन्छ हामीसँग, रिलेसनल अपरेटर्स भन्नुहुन्छ। रिलेसनल, यसलाई अब कम्पेरिजन अपरेटर्स पनि भन्छ है, कम्पेरिजन अपरेटर्स भन्छ। यसले के गर्ला? इक्जाम्पल थाहा छ कसैलाई? नाममै छ अब अपरेटरमै।
के कम्पेयरहरू गर्ने?
अब
कम्पेयर गर्छ दुईटा भ्यालु।
नर्मली भन्दा अब भ्यालुलाई कम्पेयर गर्ने काम त गर्छ नि होइन,
हजुर, ग्रेटर देन, लेस देन।
तिनीहरू भनेको इक्जाम्पलहरू भयो। कम्पेरिजन अपरेटर्सले हामीले भनेको चाहिँ अब भ्यालुजहरूलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ कि, कम्पेयर गरेर चाहिँ त्यसको रिजल्ट चाहिँ ट्रु छ कि छैन त भन्ने कुरा, ट्रु छ अथवा फल्स छ त्यो कुरा रिटर्न गर्ने काम गर्छ हाम्रो कम्पेरिजन अपरेटर्सले। जस्तै इक्जाम्पल हेरौँ, इन्टिजर मसँग ए is equal to छ 10, integer b is equal to छ 20। सो फर्स्ट अपरेटर भनेको जस्तै प्रिन्ट गरेर हेरौँ, A is equal to is equal to B. So हामीसँग एउटा भनेको is equal to is equal to भन्ने कम्पेरिजन अपरेटर छ है। यसले चाहिँ अब हाम्रो दुईवटा भ्यालु चाहिँ इक्वल छ कि छैन भनेर चेक गर्ने काम गर्छ। इक्वल छ भने चाहिँ ट्रु रिटर्न गर्छ, इक्वल छैन भने चाहिँ फल्स रिटर्न गर्छ कि यो अपरेटरले चाहिँ, हाम्रो इक्वल टु अपरेटरले। सो यो केसमा के रिटर्न गर्यो हाम्रो?
False.
Falls return गर्यो। किन फल्स रिटर्न गर्यो भन्दाखेरि मेरो ए र बीको भ्यालु चाहिँ इक्वल छैन। ए को भ्यालु भनेको 10 छ मसँग, बीको भ्यालु भनेको 20 छ। सो यो दुइटा चाहिँ इक्वल भएन। सो इक्वल नभइसकेपछि मेरो यसले फल्स रिटर्न गर्ने भयो। अहिले के रिटर्न गर्छ त? दुइटा मेरो भ्यालु इक्वल छ, इक्वल भइसकेपछि मेरो ट्रु रिटर्न गर्ने भयो क्या। सो कम्पेरिजन अपरेटर्सहरूले भनेको हाम्रो भ्यालुजहरूलाई कम्पेयर गर्छ, अनि चाहिँ हाम्रो कम्पेयर गरेको भ्यालु चाहिँ त्यो ट्रु छ कि फल्स छ त्यो कुरा चाहिँ रिटर्न गर्छ कि। जस्तै is equal to is equal टुले अब भ्यालु इक्वल छ कि छैन भनेर चेक गर्यो, इक्वल छ भने ट्रु रिटर्न गर्छ, छैन भने फल्स रिटर्न गर्छ। अर्को भनेको यसकै अपोजिट हुन्छ ट्याक्कै, not equal to भन्ने operator A not equal to B. यो केसमा के हुन्छ हाम्रो? ट्रु कि false?
False.
False.
False. So not equal to अपरेटरले चाहिँ हाम्रो यसले चाहिँ दुईवटा भ्यालु चाहिँ इक्वल छैन भने चाहिँ ट्रु रिटर्न गर्छ, इक्वल छ भने चाहिँ फल्स रिटर्न गर्छ। केसको ठ्याक्कै अपोजिट भयो। अहिलेको केसमा इक्वल छ सो फल्स रिटर्न गर्यो, इक्वल छैन भने चाहिँ ट्रु रिटर्न गर्छ। अहिले 20 दिन्छु म, इक्वल छैन नि त, सो मेरो इक्वल नभएको केसमा चाहिँ ट्रु रिटर्न गर्छ कि। यो भनेको मेरो ए चाहिँ बीसँग इक्वल छैन भनेर भनेको, सो छैन अहिलेको केसमा ट्रु भयो, सो त्यो ट्रु चाहिँ मेरो यहाँनिर प्रिन्ट भयो। अर्को भनेको हाम्रो
Greater than, less than.
Greater than गरौँ सुरुमा। ल, ग्रेटर देन अपरेटर भनेको हामीसँग यो साइन भएन, A is greater than B अरे। सो ग्रेटर देनले के गर्छ भन्दाखेरि अब त्यो कम्पेयर गरेको भ्यालु चाहिँ जस्तै यहाँनिर मैले के भने भन्दाखेरि ए चाहिँ मेरो बीभन्दा ग्रेटर छ भनेर भने, सो ग्रेटर छ भने चाहिँ ट्रु रिटर्न गर्ने भयो, ग्रेटर छैन भने चाहिँ फल्स रिटर्न गर्ने भयो। सो अहिले के हुन्छ मेरो?
False.
False.
False return हुन्छ। मेरो ए को भ्यालु चाहिँ 10 छ, 10 भनेको 20 भन्दा ग्रेटर होइन है, त्यो केसमा चाहिँ मेरो फल्स रिटर्न गर्यो। जस्तै म अहिले ग्रेटर भ्यालु छ अरे 30, सो अहिले भनेको मेरो कन्डिसन मिट हुन्छ, ए भनेको बीभन्दा ग्रेटर छ, ए को भ्यालु 30 छ मसँग, बीको भ्यालु 20 छ, सो 30 भनेको 20 भन्दा ग्रेटर हो है। सो यो केसमा चाहिँ मेरो ट्रु रिटर्न हुने भयो। अर्को के हुन्छ यसको opposite?
Lesser.
Less than operator. Less than भनेको अब यस ठ्याक्कै यसको लेस देन बी भयो। एकछिन ल। सो यसले चाहिँ अब मेरो ए चाहिँ बीभन्दा लेस छ भने ट्रु रिटर्न गर्छ, लेस छैन भने फल्स रिटर्न गर्छ। अहिले मेरो ए भनेको बीभन्दा लेस छैन, छैन भए चाहिँ फल्स रिटर्न गर्यो। जस्तै ए मेरो बीभन्दा सानो भएको भए अहिले 10 भयो, 10 भने 20 भन्दा सानो छ, यो केसमा चाहिँ मेरो ट्रु रिटर्न गर्यो। अर्को के होला हामीसँग? दुइटाको कम्बिनेसन जस्तो भनौँ न।
Less than equal to, greater than equal to.
अर्को जस्तै हामीसँग ग्रेटर देन इक्वल टु छ। ग्रेटर देन इक्वल टु भनेको greater than is equal to यसरी लेख्ने। यसले के गर्छ हाम्रो?
के गर्छ यसले भन्नु त एकजनाले?
फल्स।
अनि के गर्छ भन्नु न, फल्स रिटर्न गर्छ। ओके, काम चाहिँ के गर्छ, कसरी फल्स रिटर्न गर्छ?
लेस देन अथवा इक्वल टु हुनु पर्यो value.
Greater than.
Sorry, greater than हजुर।
ए को भ्यालु चाहिँ बी भन्दा ग्रेटर भयो भने पनि ट्रु रिटर्न गर्छ, अथवा ए को भ्यालु चाहिँ बी भन्दा इक्वल टु भयो भने पनि, दुईवटा भ्यालु इक्वल भयो भने पनि ट्रु रिटर्न गर्छ है। अहिलेको केसमा फल्स रिटर्न गर्यो। किन फल्स रिटर्न गर्यो भन्दाखेरि ए को भ्यालु चाहिँ बी भन्दा ग्रेटर पनि छैन, यो सानो नै छैन, 10 भनेको 20 भन्दा सानो भयो। अर्को भनेको is equal to छ कि छैन त, दुईवटा भ्यालु इक्वल पनि छैन। सो दुइटै कन्डिसन मिट नगरिसकेपछि मेरो फल्स रिटर्न भयो। जस्तै अहिले म 30 राखिदिन्छु। यो केसमा भनेको मेरो एउटा कन्डिसन मिट भयो, ए को भ्यालु चाहिँ बी भन्दा ग्रेटर छ, ग्रेटर भइसकेपछि ट्रु रिटर्न गर्यो। अर्को जस्तै मसँग इक्वल छ भने पनि ट्रु रिटर्न गर्छ कि यसले चाहिँ। अहिले ए को भ्यालु मेरो बी भन्दा ग्रेटर छैन तर इक्वल चाहिँ छ, सो यो केसमा पनि मेरो ट्रु रिटर्न गरेँ। सो यसले गर्ने भनेको चाहिँ ए को भ्यालु चाहिँ बी भन्दा ग्रेटर छ भने पनि ट्रु रिटर्न गर्छ, अनि इक्वल टु छ भने पनि ट्रु रिटर्न गर्छ। अनि यसको अब ठ्याक्कै अपोजिट भनेको हाम्रो लेस देन इक्वल टु भइहाल्यो। अहिले के आउँछ हाम्रो आउटपुट?
ट्रु आउँछ। दुईटा सेमै त छ अब 20 20।
सेम छ। एउटा कन्डिसन भनेको हाम्रो ट्रु के अरे इक्वल टु चाहिँ मिट भएन,
हजुर, इक्वल टु मिट भयो नि त।
लेस देन र इक्वल टुले भनेको चाहिँ हाम्रो अब ए को भ्यालु चाहिँ कि त लेस देन बी भयो भने ट्रु आउने भयो, कि त ए को भ्यालु चाहिँ बीसँग इक्वल भयो भने ट्रु आउने भयो। अहिले भनेको हाम्रो इक्वल टु भन्ने कन्डिसन चाहिँ मिट भयो कि दुइटाको भ्यालु इक्वल छ, सो यो केसमा पनि मेरो ट्रु आउने भयो। सेभ भएन। यो केसमा पनि मेरो ट्रु आयो। जस्तै अब म लेस देन दिन्छु भने पनि, जस्तै ए को भ्यालु बीभन्दा लेस छ भने पनि, सो यो केसमा पनि मेरो ट्रु आउने भयो कि। अब ग्रेटर देन छ भने त अफकोर्स फल्स आउने भइहाल्यो। सो कम्पेरिजन अपरेटर्स बुझ्नुभयो, यहाँनिर कन्फ्युजन छ कसैलाई? कसैलाई के सोध्नु छ भने सोध्ने। अगाडि बढ्दा हुन्छ है, इजी नै छ यो त, नर्मलै हो।
हजुर हुन्छ।
ओके, अर्को भनेको हामीसँग लजिकल अपरेटर छ, यसले के गर्ला?
कम्प्लेक्स कन्डिसनहरू चेक गर्नमा।
मतलब इक्जाम्पल?
इक्जाम्पलमा त्यो एउटा एन्ड एन्ड थियो सायद यसमा एउटा।
एन्ड एन्ड हुन्छ।
अनि एउटा त्यो एक्सक्लामेटरी साइन भएको थियो एउटा।
नर्मली भनेको अब हाम्रो मल्टिपल हाम्रो बुलियन कन्डिसन्सहरूलाई चाहिँ कम्बाइन गर्दाखेरि चाहिँ हाम्रो अब कम्बाइन गरेर रिजल्ट दिने काम चाहिँ हाम्रो लजिकल अपरेटर्सले काम गर्छ कि। कम्बाइन गर्ने, रिजल्ट दिने, अनि अर्को भनेको यसलाई अब इन्भर्ट गर्ने काम पनि गर्छ कुनै बुलियन कन्डिसन्सहरूलाई। अहिले हेरौँ, जस्तै यसले के गर्छ भन्दाखेरि नर्मली भन्दा combine or invert Boolean conditions, Boolean कन्डिसन्सहरूलाई चाहिँ कम्बाइन गर्छ अथवा इन्भर्ट गरिदिन्छ। सुरुमा भनेको कम्बाइन गर्ने हेरौँ है। कम्बाइन गर्ने भनेको एउटा हामीसँग लजिकल एन्ड अपरेटर हुन्छ। एन्ड अपरेटरको सिम्बल भनेको हाम्रो यस्तो हुन्छ है एन्ड अपरेटरको। अब यसले कसरी काम गर्छ भन्दाखेरि जस्तै एउटा म नर्मली गराउँछु प्रिन्ट। यसले मल्टिपल बुलियन कन्डिसन्सहरूलाई कम्बाइन गर्दा के रिजल्ट दिन्छ त्यो कुरा नि काम गर्छ है। जस्तै अब मसँग 10 is greater than 5, sorry 5 छ, and 89 is greater than 79 छ। सो हाम्रो एन्ड अपरेटरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि लजिकल एन्ड अपरेटरले हाम्रो सबै मल्टिपल कन्डिसन्सहरू चाहिँ एन्ड अपरेटरले कसरी काम गर्छ भन्नु त सुरुमा कसैलाई थाहा छ? सो एन्डले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो अब बोथ कन्डिसन्स ट्रु भयो भने चाहिँ ट्रु रिटर्न गर्छ कि, बोथ अथवा मल्टिपल कन्डिसन्स ट्रु भयो भने हाम्रो ट्रु रिटर्न गर्छ। जस्तै हाम्रो फर्स्ट कन्डिसन ट्रु छ कि छैन अहिले? 10 is greater than 5 भनेको ट्रु हो कि होइन?
ट्रु हो।
एउटा ट्रु भयो। एन्ड अपरेटर युज गरेर 89 is greater than 79 भनेको ट्रु हो कि होइन?
ट्रु।
यो पनि ट्रु भयो। सो हाम्रो दुइटै ट्रु भइसकेपछि हाम्रो एन्ड अपरेटरले ट्रु रिटर्न गर्छ कि। सो एन्ड अपरेटरमा चाहिँ अब जस्तै all conditions must be true के ट्रु हुनको लागि फर ट्रु। सो हाम्रो एन्ड अपरेटरले ट्रु रिटर्न गर्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो जुन यो कन्डिसन्सहरू छ यो चाहिँ सबै कन्डिसन्स ट्रु भयो भने मात्र ट्रु रिटर्न गर्छ कि। अहिलेको केसमा भनेको मेरो यो फर्स्ट कन्डिसन पनि ट्रु छ, सेकेन्ड कन्डिसन्स पनि ट्रु छ। 10 भनेको 5 भन्दा ग्रेटर हो, ट्रु भयो। 89 भनेको मेरो 79 भन्दा ग्रेटर हो, सो यो ट्रु भयो। दुइटै कन्डिसन ट्रु भयो। सो यसले मेरो ट्रु रिटर्न गर्ने भयो। सो अहिलेको केसमा के हुन्छ हाम्रो? अहिले के रिटर्न गर्ला?
फल्स। फल्स आउँछ।
फल्स। अहिलेको केसमा के भयो भन्दाखेरि मेरो फर्स्ट कन्डिसन भनेको 10 is greater than 5 भनेको ट्रु हुन्छ, तर 69 is greater than 79 होइन। सो यो भनेको फल्स हुन्छ। सो मेरो कुनै एउटा कन्डिसन पनि फल्स आयो भने चाहिँ मेरो एन्ड अपरेटरले फल्स नै रिटर्न गर्छ कि। सो यो ट्रु हुनको लागि चाहिँ मेरो सबै कन्डिसन्सहरू ट्रु नै हुनुपर्छ। सो यसले फल्स रिटर्न गर्यो। यसरी अब हामीले 89 गऱ्यौँ। सो यसरी हामीले मल्टिपल कन्डिसन्सहरू चेक गर्न सक्छौँ कि। अझै अरू कन्डिसनहरू पनि चेक गर्छु भन्दा नि पाएँ। 5 is equal to is equal to 5 भनेर अर्को कन्डिसन पनि चेक गर्न पाएँ। सो यो केसमा मेरो के रिटर्न गर्छ? ट्रु कि फल्स?
ट्रु।
ट्रु। सो मेरो यो केसमा सबै कन्डिसन्सहरू ट्रु छ है। First condition 10 is greater than 5 भनेको ट्रु भयो। Second condition 89 is greater than 79 भनेको पनि ट्रु भयो। अर्को कन्डिसन 5 is equal to 5 भनेको पनि ट्रु भयो। सबै कन्डिसन मेरो ट्रु भयो भने चाहिँ यसले ट्रु रिटर्न गर्ने भयो। जस्तै म अब एउटा कुनै कन्डिसनलाई फल्स बनाइदिन्छु अरे। अब यो कन्डिसनलाई फल्स बनाउनको लागि जस्तै म 5 is equal to 7 भनेर भने, जुन कुरा चाहिँ फल्स हो। सो अब के भयो मेरो यहाँनिर एउटा कन्डिसन फल्स भयो। सो मेरो कुनै कन्डिसन चाहिँ फल्स भयो भने यसले मेरो फल्स रिटर्न गर्छ कि। एन्ड अपरेटरमा ट्रु रिटर्न गर्नको लागि भनेको मेरो सबै कन्डिसन्सहरू ट्रु हुनैपर्छ है। यो कुरा बुझ्नुभयो? यो नबुझ्ने कोही हुनुहुन्छ? ल त्यसो भए अगाडि बढेँ। एन्ड भनेपछि अर्को के होला हाम्रो?
अर।
अर्को हाम्रो अर अपरेटर हुन्छ है। अर अपरेटरको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिम्बल यस्तो हुन्छ है अर अपरेटरको चाहिँ। सो अर अपरेटरमा चाहिँ हाम्रो अब एटलिस्ट कुनै एउटा कन्डिसन मात्र ट्रु भयो भने पनि यसले ट्रु रिटर्न गर्छ क्या। यसमा ट्रु हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि एटलिस्ट वान कन्डिसन चाहिँ ट्रु हुनु पऱ्यो। सबै कन्डिसन ट्रु हुनैपर्छ भन्ने छैन है यसमा। कुनै एउटा मात्रै कन्डिसन पनि ट्रु भयो भने पनि यसले ट्रु रिटर्न गर्छ। जस्तै म int a is equal to दिन्छु 5, b is equal to दिन्छु 6, int c is equal to दिन्छु 7। अनि चेक गर्छु म एउटा फर्स्ट कन्डिसन सुरुमा के दिन्छु भन्दाखेरि ए भनेको मेरो बी भन्दा लेस छ, अर अपरेटर, अनि मेरो बी भनेको सी भन्दा ग्रेटर छ। सो यो केसमा मेरो के आउने भयो त? मैले के भने ट्रु हुनको लागि चाहिँ कुनै एउटा कन्डिसन ट्रु हुनु पर्यो।
ट्रु हुन्छ होला। ट्रु।
ट्रु है। सो मेरो यहाँ के भयो? A is less than B भनेको 5 is less than 6 भनेको ट्रु आयो। सो एउटा कन्डिसन ट्रु भइसकेपछि मेरो अटोमेटिकली अब रिजल्ट चाहिँ ट्रु नआउने भयो क्या अर्को अपरेसनमा। अर्को के छ? B is greater than C छ, जुन चाहिँ फल्स हो। 6 भनेको 7 भन्दा ग्रेटर होइन। सो यो केसमा भनेको मेरो एउटा कन्डिसन त ट्रु आयो नि त होइन, फर्स्ट कन्डिसन भनेको ट्रु आयो। सो त्यति एउटा कन्डिसन मात्र ट्रु आइसकेपछि पनि मेरो यसले चाहिँ ट्रु रिटर्न गर्छ कि। जस्तै म मल्टिपल बनाइदिन्छु अर्कै, अझै अर अपरेटर युज गरेँ गर्छु म बी चाहिँ सी भन्दा is equal to छ अरे, इक्वल छ अरे। यो केसमा के होला मेरो? ट्रु कि फल्स?
ट्रु।
ट्रु। किन ट्रु आयो भन्दाखेरि मेरो फर्स्ट कन्डिसन नै ट्रु छ। अब एउटा कन्डिसन ट्रु भइसकेपछि ट्रु आउने नि भएन। यो कन्डिसन फल्स छ, केही छैन, यो फल्स भए पनि एउटा कन्डिसन ट्रु छ। सो मेरो आउटपुट चाहिँ ट्रु आउने भयो। यसमा फल्स हुनको लागि चाहिँ मेरो अर अपरेसनमा चाहिँ सबै कन्डिसन फल्स हुनुपर्छ कि, सबै फल्स भयो भने मात्रै फल्स हुन्छ। Is greater than be गर्छु, अब के आउँछ मेरो? ट्रु कि फल्स?
फल्स आउँछ।
फल्स। फल्स।
सो फल्स आउँछ। अहिलेको केसमा भनेको मेरो यो कन्डिसन पनि फल्स भयो, यो कन्डिसन पनि फल्स भयो, यो पनि फल्स भयो। सो सबै फल्स भयो। सबै फल्स भएको बेला मात्रै मेरो फल्स आउँछ है अर्को केसमा, नभए मेरो ट्रु नै आउँछ। कुनै एउटा कन्डिसन मात्र पनि ट्रु छ भने मेरो ट्रु नै आउँछ है। अहिले मेरो फल्स आयो। अर्को भनेको हामीसँग not operator छ। यसले के गर्छ? नट अपरेटरले भनेको हाम्रो अब ट्रु छ भने फल्स रिटर्न गर्छ, फल्स छ भने ट्रु रिटर्न गर्छ कि। यसले रिजल्टलाई चाहिँ हाम्रो रिभर्स गर्ने काम गर्छ नर्मली भन्दाखेरि। सो यसले हाम्रो यसको साइन भनेको चाहिँ यस्तो हुन्छ है। सो एक्सक्लामेटरी मार्क भयो। यसले के गर्छ भन्दाखेरि रिजल्टलाई रिभर्स गर्छ। अहिले म के गर्छु, इन्टेजर ए is equal 5 दिन्छु, integer b is equal to 25 दिन्छु, बुलियन रिजल्ट बनाउँछु म। सो बुलियन भएपछि मेरो आइदर ट्रु या फल्स स्टोर गर्ने भयो। अनि म राख्छु ए is greater than be भनेर, अनि म प्रिन्ट गराउँछु रिजल्टलाई। तर के गर्छु भन्दाखेरि यसलाई चाहिँ म not operator use गर्छु। अगाडि यसरी राखेर यो मैले not operator use गरेँ। के गर्छ भन्दाखेरि मेरो अहिले रिजल्ट चाहिँ जुन आउँछ ट्रु छ भने मेरो रिजल्टलाई फल्स बनाइन्छ यसले, फल्स छ भने मेरो रिजल्टलाई ट्रु बनाइन्छ। अब के आउँछ मेरो?
ट्रु।
ट्रु आयो। ए भनेको 5 छ, बी भनेको 25 छ। अनि मैले ए चाहिँ बी भन्दा ग्रेटर छ भनेर भने, सो यो भनेको फल्स भयो, यो कन्डिसन मेरो फल्स भयो होइन। सो रिजल्टमा के भयो भन्दाखेरि मेरो रिजल्टमा फल्स स्टोर हुन्छ। रिजल्टले फल्स पायो यहाँनिर। किन फल्स पायो भन्दाखेरि मेरो ए भनेको बी भन्दा ग्रेटर छैन। सो रिजल्ट अहिले फल्स छ। अनि मेरो यो नट अपरेटरले चाहिँ अब ट्रु छ भने फल्स बनाइन्छ, फल्स छ भने ट्रु बनाइन्छ कि। अहिले के छ मेरो रिजल्ट फल्स छ, यसले चाहिँ अब नट अपरेटरले यसलाई ट्रु बनाइन्छ कि। अब मैले प्रिन्ट गरेँ भने मेरो यसलाई यहाँ ट्रु बनाइन्छ। यहाँनिर गएर मेरो रिजल्ट भनेको रिजल्ट त त्यही हुन्छ। सो यसले चाहिँ मेरो रिजल्टलाई चाहिँ रिभर्स गर्ने काम गर्छ कि नट अपरेटरले। बोलिदिन्छु म is adult भनेर is equal to true गर्छु, प्रिन्ट गराउँछु म।
यसमा पनि त्यो पोस्ट र प्री हुन्छ?
केमा?
यो नटमा।
हुँदैन त्यस्तो। यस्तो तपाईँले अब यहाँ युज गर्नुभयो भने हाम्रो अर्कै कन्सेप्ट हुन्छ कि डाटमा, नल एजर्सन अपरेटर भन्ने हुन्छ, यो पछि आउँछ, पोस्ट र प्री चाहिँ होइन है, अगाडि नै युज गर्ने यसको लागि चाहिँ।
ए हो, हुन्छ।
पछाडि भनेको त्यो अर्कै कन्सेप्ट हो। नर्मली भन्दा अब यसले भनेको रिजल्टलाई रिभर्स गर्ने काम त गर्यो। अहिले ट्रु छ, फल्स बनाइदियो, फल्स बनाइदियो, अहिले फल्स छ, ट्रु बनाइन्छ। यहाँसम्म कन्फ्युजन छ कसैलाई अहिलेसम्म पढेको अपरेटर्समा?
छैन सर।
भनेपछि अर्को गऱ्यो भने अलिकति टाइम नै लाग्ला। त्यसो भए आज यति गरौँ ल। कसैलाई कन्फ्युजन छ भने सोध्नु है।